नमस्ते सम्पूर्ण साथीहरुमा, आज फेरि म नयाँ भिडियोको साथमा आइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु यहाँ। आज चाहिँ मैले फुफू बनाएको छु। अस्ति बनाएको थिएँ फुफू, धेरै राम्रो भएन, खासै मलाई राम्रो लागेन, अलिक गिलो गिलो भएको थियो। आज चाहिँ मजाले बनाएको छु। अनि फुफूसँग खानाको लागि चाहिँ मैले माछा बनाएको छु, माछाको ग्रेभी बनाएको छु। टक्क मिठो पारेर बनाएको जस्तो लागेछ। अब खाएर हेरौँ, त्यस पछाडि थाहा हुन्छ। अनि यो चम्सुर पालुङ्गोको साग बनाएको छु मैले। अनि सलाद छ यो, यसमा चाहिँ मेरो उमारेको चना छ, लोकल चना। अनि सलादहरू मुला काँक्रो छ। अनि टक्क डल्ले खुर्सानी त मेरो फेभरेटै भइहाल्यो। पापड छ यता। ल पिउनको लागि पानी पिउँ पहिले। ल खाएर हेर्छु है साथीहरू कस्तो बनाइछु। टक्क मिठो पारेर बनाएको छु, बनाउन चाहिँ हेरौँ खाएर पनि। ओहो कस्तो टेस्टी भएछ माछाको झोल त नि। माछाको चाहिँ अलिक काँडाको डर हुन्छ। दामी माछा। आजको त यस्तो मिठो हो कि फुफू। खुर्सानी पनि मिठो है। कति साह्रो रहेछ। अस्ति चाहिँ अलिक गिलो भएको थियो, आजको चाहिँ दामी भएछ। दामी लोकल चना उमारेको। यही महिनामा हो यो फुफू बनाएर खाने चाहिँ, जाडो महिनामा हुन्छ नि त, यसको सिजन हो नि त अहिले त, गर्मीमा त हुँदैन। साथीहरू पनि बनाएर एकचोटि ट्राई गर्नु होला है, कस्तो हुँदो रहेछ। मलाई त एकदम मन पर्यो कि यस्तो मिठो। गर्मीमा त पाउँदैन यो। माछाको झोलसँग त यस्तो मिठो हुँदो रहेछ कि। खुर्सानी त कति साह्रो रहेछ। कस्तो हल्लाइरहेको छ नि। तातै खाँदा चाहिँ एकदमै मिठो के। कस्तो चाम्रो के।
अलि चाम्रो हुन्छ नि त, गाँस लिनलाई चाहिँ काँडा भयो। यसको झोल खानलाई चाहिँ एकदम टेस्टी हुन्छ, तर काँडा हुन्छ क्या यसमा। झोल चाहिँ टेस्टी हुन्छ काँडा भएको माछाको।
माछाको झोलसँग फुफू एकदमै मिठो भयो साथी हो, टन्नै खाएँ खाना पनि मिठो भएछ। ल आजको चाहिँ दामी भएछ, मिठो। हस् त साथी हो, बाई बाई।